दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएसँगै के भयो त निकै ठुलो खुलासा। यसबारे महत्त्वपूर्ण जानकारी। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्ताले राजीनामा दिए भने नखाएको विष लाग्यो, आखिर किन लाग्यो त उनलाई नखाएको विष? यसबारे पनि महत्त्वपूर्ण जानकारी। अहिले पर्दैन राजीनामा दिनु भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री ओलीले, तर मैले राजीनामा दिएँ भन्दै उनले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसदमै भ्रष्टाचारी भन्दै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीलाई तोकेरै ज्ञानेन्द्र शाहीले भनेपछि मच्चियो निकै ठुलो हङ्गामा। घुस प्रकरणमा मुछिएका मन्त्री राजकुमार गुप्ताको दाबी, प्रधानमन्त्रीले रोक्नु भन्नुभयो। सांसदमा ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए ओली सरकारको मन्त्री परिषदमा आउनु भनेपछि हङ्गामा। मन्त्रीहरू भ्रष्ट र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको टिप्पणी। प्रकाश ज्वालाको सरकारमाथि लगाए 15वटा आरोप। देशमा केही भएन भन्नेहरूलाई सांसद शेर्पाको जवाफ, हिमालवासीहरूले हरेक दिन नुहाउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा हुँदा काङ्ग्रेसका नेतालाई थुन्ने षड्यन्त्र भएको सांसद बजगाईको भनाई। अझै रोकिने अध्यागमनबाट मानव तस्करी डेस्क सेटिङबाट समिति बनाउने तयारी, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार गरेर सरकारले विश्व कीर्तिमान राखेको ज्ञानेन्द्र शाहीको भनाई। जनतासँग एमालेको सम्बन्ध सुध्रिँदै गएको एमालेको टिप्पणी। अब धरारा बिहान 8 बजेबाट चढ्न पाइने, सार्वजनिक बिदामा पनि अब बन्द नहुने, भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई सरकारमा ल्याउने तयारी। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा सुनिता बरालको नियम आपत्ति, गुप्तालाई पक्राउ गरेर छानबिन गर्न राप्रपाले गर्यो माग। ज्ञानेन्द्रले भ्रष्टाचार गर्न नपाए ओली क्याबिनेटमा जानु भनेपछि नेकपा एमालेकी सांसद सुनिताको आपत्ति, सभामुखले बढाए बैठक अगाडि। अख्तियारबाट सूचना चुहाइएपछि बीमा प्राधिकरणका अध्यक्षमाथि छानबिन समिति। सरकारी ढुकुटीबाट एक महिनामै सकियो 2 खर्ब 27 अर्ब बजेट, तलब भत्ता र गोष्ठीमा मात्रै 1 खर्ब 25 अर्ब रुपियाँ। आखिर किन हुँदैछ त यस्तो नेपालमा? यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान गैर कानुनी र अदालतको अवहेलना भएको नेपाली काङ्ग्रेसको भनाई। बजगाईको चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टीका 20 सांसदमा भन्दा म एउटैले धेरै कल्याणकारी काम गरेको छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई पेलिन्। सांसद विघटन संविधान बमोजिम नै गरेकी हुन्। सांसद विघटनको कुराले मलाई पछ्याइरहेको पूर्व राष्ट्रपतिको भनाई। र दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीहरूमाथि गैरकानुनी धरपकड गरेको भन्दै नेपाली काङ्ग्रेसकी सांसदको नियम आपत्ति। गृहमन्त्रीको एक वर्ष कार्यकाल सफल भएको गृह मन्त्रालयको दावी। घुस प्रकरणमा मुछिएका मन्त्रीबारे निकै ठुलो खबर। एक वर्षमा ओली मन्त्री परिषदका 2 मन्त्री र 1 राज्य मन्त्रीको जागिर भयो चट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 78 लाख रुपियाँ घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा तानिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएका छन्। पदबाट राजीनामा दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले रोक्नु रोक्नु भनेको उनले खुलासा गरेका छन्। अहिले पर्दैन पनि भनेका हुन्। कर्मचारी नियुक्ति र सरुवामा घुस बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि चौतर्फी दबावमा परेका उनले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएका हुन्। विपक्षी दलहरूले उनको राजीनामासँगै कारबाहीको माग गर्दै आएका थिए। राजीनामा दिएपछि सामाजिक सञ्जाल फेसबुकमा एक विज्ञप्ति जारी गर्दै मन्त्री गुप्ताले आफूमाथि लागेको आरोपबारे अनुसन्धानमा सहयोग गर्दा पदत्याग गरेको बताएका छन्। उनले लेखेका छन्, विगतमा केही दिनदेखि निरन्तर मेरा नाममा घुस डिलसँगै जोडेर प्रचार आएको कुरा सबैलाई विदितै छ। कहिले काहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएको छु। उनले आफूलाई प्राविधिकको प्रयोग गरेर फसाइएको दावी गर्दै सत्य तथ्य बाहिर ल्याउन अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। तर दर्शक महानुभावहरू, उनै राजीनामा दिएका भ्रष्टाचारको आरोप लागेका मन्त्रीले भने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पर्दैन भनेर रोक्न खोजेको भनेर खुलासा पनि गरेका छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको उल्टो चर्को आलोचना भएको छ।
घुस डिल प्रकरणमा मुछिएका एमाले सांसद राजकुमार गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिनु भन्दा भन्दै आफूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा दिएको दावी गरेका हुन्। आरोप र आलोचना खेप्न नसकेर आज 31 गते मंगलबार बिहान एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको सचिवालय पुगेर राजीनामा बुझाएको गुप्ताले बताएका छन्। 2081 असार 31 गते मन्त्री पदमा नियुक्त गरेका गुप्ताले ठ्याक्क एक वर्ष पुगेकै दिन राजीनामा दिनु परेको छ, जुन दिन उनले वर्षभरि आफूले गरेका काम कारबाहीका समीक्षा सार्वजनिक गर्नुपर्ने थियो। प्रधानमन्त्री ओलीकै तह हातमा राजीनामा बुझाउन भनेर बालुवाटार पुगेको तर भेट नभएपछि उनको सचिवालयमा पत्र बुझाएर हिँडेको गुप्ताले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री ओली बालुवाटारभित्रै अर्कै कार्यक्रममा व्यस्त थिए। त्यसपछि उनलाई टेलिफोन गरेर राजीनामा पत्र सचिवालयमा बुझाएको र त्यस क्रममा ओलीले अहिले रोकिनु रोकिनु भनेको दावी गुप्ताले गरेका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई के साँच्चीकै बचाउन थालिएको हो त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले मंगलबारको प्रतिनिधि सभा बैठकमा बोलेको कुरा हटाउन एमाले सचेतक सुनिता बरालले माग गरेका छन्। सांसदको बैठकमा नियम आपत्ति गर्दै सचेतक बरालले शाहीको धारणा हटाउन माग गरेकी हुन्। ज्ञानेन्द्र शाहीले घुस प्रकरणको अडियो सार्वजनिक भएका मन्त्रीको राजीनामाले मात्रै नपुग्ने भन्दै पक्राउ गर्दै छानबिन गर्न माग गरेका थिए। केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका थिए। ज्ञानेन्द्र शाहीले सांसदमै भनेका थिए, पहिले एउटा भनाइ थियो, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी शर्मा ओली सरकारको मन्त्री परिषदमा आउनु। ज्ञानेन्द्र शाहीको उक्त भनाइमा नियम आपत्ति जनाउँदै बरालले हटाउन माग गरेकी हुन्। बरालले प्रधानमन्त्रीमाथि तथ्यहीन आरोप लगाइएकोबाट भन्दै रेकर्डबाटै हटाउन माग गरेका छन्। समग्र सरकार र सरकारको नेतृत्वमाथि दबाव गर्ने प्रयास भएको भन्दै उनले हटाउन माग गरेको पनि सभामुख देवराज घिमिरेले सांसदले उठाएका विषय र नियम आपत्तिहरूप्रति आफ्नो ध्यान आकर्षण भएको भन्दै बैठकलाई सिधै अगाडि बढाएका थिए। त्यसैले दर्शक महानुभावहरू, सो समयमा बैठकमा हङ्गामा मचिएको थियो। भ्रष्टाचार गरेर सरकारले विश्व कीर्तिमान राखेको पनि ज्ञानेन्द्र शाहीले त्यही बखत आरोप लगाएका हुन्। प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचार आरोपी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले सार्वजनिक भएको मन्त्रीको अडियो प्रकरणको छानबिनका लागि सम्बन्धित मन्त्रीलाई पक्राउ गर्न माग गरेका हुन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयका निकायहरू समेत भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन रहेको भन्दै आपत्ति जनाएका छन्। वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको व्यङ्ग्यात्मक टिप्पणी ज्ञानेन्द्र शाहीले गरेका छन्। दर्शक महानुभाव, यता भने मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्नुपर्ने अवस्था आएको राजेन्द्र बजगाईले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले सरकारका मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्न बाध्य भएको उनले बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बजगाईले देशमा 97 अर्ब ऋण थपिएको र श्रम पलायन तीव्र हुँदै गरेको र धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन भएका कारण अनुहार छोपेर हिँड्न बाध्य भएको उनले बताएका छन्। उनले मुलुकका लागि केही गर्न अगाडि बढ्ने प्रयास गर्दा भ्रष्टाचार, घुस र ठगीको प्रमाणमा नचाही प्रणालीमा ननाचिरहेको देखिने गरेको जिक्र गरेका छन्। सांसद भजगाईले अहिले राजनीतिक परिदृश्यमा पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डाहरू सहकार्यको स्पष्ट अभाव देखिएको पनि धारणा व्यक्त गरेका छन्। त्यस्तै उनले रासपा सभापति रवि लामिछानेले सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैर कानुनी र अदालतको अवहेलना भएको तर्क गरेका छन्। दर्शक नेता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले सरकारले एक वर्ष कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सरकारको एक वर्ष उपलब्धि भन्दै उनले यस्तो आरोप लगाएका हुन्। सरकारमाथिको आरोपलाई उनले बुदागत रूपमै प्रस्तुत गरेका थिए। उनले बुदागत नम्बर 1 मा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, 2 मा मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा मार्फत मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्रीको कालो, घुसखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फ यात्रा, मल अभावमा किसान समस्यामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य सामानमा मूल्य वृद्धि, बजेटमा कटौती र बर्मालुट, सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, शिक्षा, विधेयक समितिमा बाधक, कुलिङ पिरियडमा चलखेल, सहकारी र मिटर ब्याजमाथि पीडित र अन्याय भनेर उनले दर्शक महानुभावहरू ओली सरकारप्रति उनले छर्लङ्ग पारेका छन्। दर्शकबिन, यसैबीच यता देशमा केही भएन भन्नेहरूलाई सांसद शेर्पाले जवाब दिँदै हिमालवासीहरूले हरेक दिन नुहाउँछन् भनेर व्यङ्ग्य गरेका छन्। राष्ट्रिय सभामा नेकपा एमालेका सांसद सोनम गोल्जेन शेर्पाले देशमा केही भएन भन्नेहरूले देशमा भरम फैलाइएको आरोप लगाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै शेर्पाले अहिले हामी पोजिटिभ कुरा गर्न किन सक्दैनौँ, केही भएन केही भएन भन्ने छ, भएको चाहिँ के छ त, केही भएकै छैन त, धेरै भएको छैन र उनले प्रश्न गरे। उनले थपे, मेरै कुरा गर्दा हिजो हिमालमा हाम्रै जातका मान्छेहरूले एक वर्ष नुहाउँदैन थियो। उनले भने, 6 महिना नुहाउँथ्यो, 6 महिना नुहाउँदैन थियो। इमान्दारिताका साथ भन्नुपर्दछ, देशमा अर्थतन्त्र सुध्रिएकाले जनताको घर घरमा एटियाज बाथरुम भएको समेत उनले तर्क गरे। हाम्रो जातका मान्छेहरू हिमाली क्षेत्रमै बसेर जहाँ -19 डिग्री तापक्रम हुन्छ दिनको एकपटक नुहाउने स्थिति भएको छ, अनि भएन त प्रगति भनेर उनले दर्शक महानुभावहरू प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले जनतासँग एमालेको सम्बन्ध सुध्रिएको दावी गरेको छ। दर्शक महानुभावहरू, नेकपा एमाले जनतासँग पार्टीको र कार्यकर्तासँग नेताहरूको सम्बन्ध सुधार हुँदै गएको निष्कर्ष निकालेको छ। पार्टी विस्तारको महत्त्वपूर्ण अङ्कको रूपमा हेरिएको सङ्गठन विभागको बैठकले नेकपा एमाले सञ्चालन गरेको जरा केन्द्रित अभियानले आम कार्यकर्ता पनि चलायमान भएको जनाएको छ। सङ्गठन विभागका सचिव माधव ढुङ्गेलले एक विज्ञप्ति जारी गर्दै गत वर्षको माघदेखि चैतसम्म सञ्चालन भएको वडा केन्द्रित पार्टी निर्माण अभियान जडा अभियानका कारण पार्टी गतिविधि बढेको उनले बताए। स्थानीय पार्टी चलायमान भएको माताहतका अधिकांश पार्टी कमिटी अधिवेशन भएको, पार्टी सदस्यता नवीकरण र विस्तारमा उल्लेख्य प्रगति भएको उनले जनाएका छन्। जनतासँग पार्टी नेता र कार्यकर्ताको सम्बन्धमा सुधार आएको समय पुगेको जनसङ्गठन महाधिवेशन र अधिवेशनहरू भएको र क्रमशः आफ्नो समुदायमा स्थापित हुँदै गएको देखिएको ढुङ्गेलले विज्ञप्तिमा भनेका छन्। तर दर्शक महानुभावहरू, उनले भने जस्तो बाहिर सामाजिक सञ्जाल तथा बाहिर भने नेकपा एमालेको चर्को विरोध हुने गरेको छ। दर्शकबिन, यसैबीच यता अब काठमाडौँ स्थित धरहरा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन हुने भएको छ। साउन 1 गतेबाट धरहरा खुल्ने समयावधि थप हुने भएको हो। सार्वजनिक बिदाको दिन पनि अब धरहरा चढ्न पाइने सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बताएका छन्। धरहरा अहिलेकै दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म खुल्ने गरेको छ। सरकारले दिने सार्वजनिक बिदाको दिन यो बन्द हुन्छ भने सार्वजनिक साप्ताहिक बिदाको सट्टा बुधबार धरहरा बन्द हुने गर्दछ। अब बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म दुई सिफ्टमा धरहरा सञ्चालन गर्दैछौँ। धरहरा घुम्न चाहनेहरूका लागि सार्वजनिक बिदाको दिन पनि अब खुल्ला रहनेछ, मन्त्रालयका प्रवक्ता मैनालीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई सरकारमा ल्याउने तयारी ओली सरकारले गरेको छ। उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको 7 र 8 असारमा बसेको कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको थियो। सरकारले एक वर्ष पार गर्नै राख्दा समर्थक दल जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने स्पष्ट सङ्केत गरेको थियो। सरकार असफल रहनुमा भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार नहुनु लगायत जसपा नेपालको ठहर रहेको थियो। गत साउनमा प्रधानमन्त्री ओलीलाई दिएको समर्थनमा पुनर्विचार गर्न कार्यकारिणी समितिको पार्टीको संसदीय दललाई निर्देशन समेत दिएको थियो। कार्यकारिणी समितिको निर्णयसँगै त्यसबेला जसपा नेताहरूले प्रतिक्रिया दिएका थिए। सत्तामा अल्झिरहनुको कुनै अर्थ रहेन, औचित्यहीन यो समर्थन त्याग्ने मनसायमा छौँ। कार्यकारिणी समितिको दिएको निर्देशनका आधारमा पार्टी अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाएनन्। संसदीय दलको नेता यादवले बैठक आह्वान नगरेपछि सरकारलाई दिएको समर्थन पुनर्विचारमा निर्णय हुन सक्ने अवस्था रहेन। 3 सातासम्म संसदीय दलको बैठक आह्वान नगरेका यादव हिजो भने सत्ताका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगको छलफलमा सहभागी भएका छन् र दर्शक महानुभावहरू, उनलाई मन्त्री पद दिने सहमति भएको छ। भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई सरकारमा ल्याउने तयारी पनि भएको छ। दर्शकबिन, यसैबीच यता सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएपछि सांसदहरूको तारोमा भूमि व्यवस्था मन्त्री परेका छन्। घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मङ्गलबार पदबाट राजीनामा दिएसँगै यसअघि घुस डिल प्रकरणमा मन्त्री गुप्ताले पेलेका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी समेत सांसदहरूको तारामा परेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकले सांसदहरूले अधिकारीलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्त गर्नुपर्ने माग गरेका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले मन्त्री गुप्ताले पोलेका अर्का मन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने प्रश्न गरे। सामान्य प्रशासन मन्त्री गुप्ताले घुस प्रकरणका ध्येयमा पोलेका अर्का मन्त्रीले राजीनामा दिन पर्दैन, सांसद दाहालले प्रश्न गरे। उनले गुप्ताले राजीनामा दिएर मात्रै नहुने भन्दै छानबिन समेत गर्नुपर्ने बताए। त्यस्तै गुप्ताले पेलेका मन्त्रीमाथि पनि छानबिन हुनुपर्ने उनको भनाइ थियो। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिव नेपालीले गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने बताउँदै उनले नाम पोलेका मन्त्रीबारे सरकारको धारणा के हो भन्ने प्रश्न गरे। घुसकाण्डमा संलग्नहरूमाथि सत्य तथ्य छानबिन हुनुपर्ने सांसद नेपालीको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता सांसद विघटनबारे विद्यादेवी भण्डारीले स्पष्टीकरण दिएकै छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि अप्ठ्यारो पर्ने स्थिति देखिएको छ। नेकपा एमालेको राजनीतिमा पुनरागमन गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले दुई पटक संसद विघटनको निर्णय कसैको दबावमा परेर सदर नगरेको बताएकी छन्। यो विषयले आफूलाई बारम्बार पछ्याइरहेको पनि उनको आफू जानकार रहेको बताएकी छन्। मंगलबार काठमाडौँमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नमा भण्डारीले सांसद विघटन संविधानले गरेको व्यवस्था अनुसार मन्त्रिपरिषदको सिफारिसमा गरिएको उनले स्पष्ट पार्दै केपी शर्मा ओलीमाथि थुपारी दिएकै छन्। संसद विघटनको कुरा हो, तर मलाई पछ्याइरहेको छ भन्ने कुरामा जानकार छु। उनले भने 2017 सालको संसद विघटन पनि इतिहासमा आइरहन्छ, 2051 सालको पनि आइरहन्छ। म राष्ट्रपति हुँदा दुई पटक विघटन भयो, त्यो पनि आइरहन्छ। उनले सांसद विघटनको निर्णय कुनै दबावमा नभई मन्त्रिपरिषदको सिफारिस अनुसार गरिएको दावी गर्दै भनिन्, मैले संविधान अनुसार आएको सिफारिस कार्यान्वयन मात्रै गरेकी हुँ। भण्डारीले संसद विघटनबारे संवैधानिक, राजनीतिक र ऐतिहासिक दृष्टिकोणले बहस हुन सक्ने पनि बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीको एक वर्षीय कार्यकाल सफल भएको दावी र प्रगति विवरण सार्वजनिक गरेका छन्। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्षीय अवधिमा गृहमन्त्री रमेश लेखकको कार्यकाल सफल भएको उनको सचिवालयले दावी गरेको छ। मंगलबार मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्षको उपलब्धिहरूका बारेमा सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको रिपोर्टमा मन्त्री लेखकको सक्रियतामा सुशासन र नीतिगत सुधारमा धेरै काम भएको उल्लेख गरिएको छ। राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, आर्थिक गतिविधिलाई चलायमान बनाउन, राष्ट्रको विकास निर्माणलाई तीव्रता दिने गरी गृह मन्त्रालय र माताहतका निकायहरूलाई निष्पक्ष व्यावसायिक ढङ्गबाट परिचालनमा समेत यो अवधि निकै रचनात्मक कार्यहरू भइरहेको दावी उनले गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीमाथि गैरकानुनी धरपकड गरेको भन्दै सांसद यादवले आपत्ति जनाउँदै बालेनमाथि कारवाहीको माग गरेका छन्। जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीमाथि गैरकानुनी धरपकड गरेको भन्दै आपत्ति जनाएकी हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद यादवले आपत्ति जनाएकी हुन्। अदालतको आदेश विपरीत र कायरतापूर्व ढङ्गले व्यवसायीमाथि कारवाही गरिएको हुँदै उक्त कार्य तत्काल रोक्न चेतावनी समेत उनले दिएकी छिन्। उनका अनुसार रौतहटको राजदेवी नगरपालिका स्थित बासिन्दा तथा हाल काठमाडौँ महानगरपालिका 4 मा कबाडी व्यवसाय गर्दै आएका राजाराम शाहको पसलमा महानगरपालिकाले डोजर लगाएर तोडफोड गरेको छ। उहाँले कामदारलाई गैरकानुनी रूपमा कबाड व्यवसायमाथि कारवाही गरिएको भन्दै दोषीमाथि कारवाही गर्न सरकार समक्ष समेत माग गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारी ढुकुटीबाट एक महिनामा नै 2 खर्ब 27 अर्ब बजेट सकिएको छ। तलब भत्ता र गोष्ठीमा मात्रै 1 खर्ब 25 अर्ब खर्चिएको हो। असार महिनामा मात्रै सरकारले 2 खर्ब 27 अर्ब भन्दा बढी खर्च गरेको छ। चालु आर्थिक वर्षको सुरुवाती महिनाहरूमा बजेट खर्च गर्न चुकेको सरकारले असार महिनामा मात्रै अर्बौं रकम खर्च गरेको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार असार 1 गतेदेखि 30 गतेसम्म सरकारले 2 खर्ब 27 अर्ब बजेट खर्च गरेको छ। खास गरी असारमा गरिने खर्चमाथि विज्ञहरूले प्रश्न उठाउँदै आएका छन्। असारमा मात्रै सरकारले चालु शीर्षकमा अर्थात् कर्मचारीको तलब भत्ता गोष्ठीहरूमा 1 खर्ब 25 अर्ब सकेको छ। त्यस्तै विकासका नाममा पुँजीगत शीर्षकमा यो अवधिमा सरकारले 70 अर्ब 46 करोडभन्दा बढी रकम खर्च गरिसकेको छ। त्यस्तै सार्वजनिक ऋणको व्ययभार पूरा गर्न सरकारले 32 अर्बभन्दा बढी असार महिनामा मात्रै खर्च गरेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय सार्वजनिक ऋण बढ्दै गएका कारण सरकारलाई दायित्व थेग्नु मुस्किल पर्दै आइरहेको छ। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचार गर्ने दिनानुदिन काण्डहरू आउँदा पनि प्रधानमन्त्री तथा मन्त्री मातहतकाहरूले बस्दै तथा आफ्नैलाई पोस्ने काम पनि गरेको भन्दै आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसामा स्पेन गएकाहरू फर्किए नफर्किएको जाँच प्रहरीले गर्ने भएको छ। स्पेनको सोभिलामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोह विरुद्ध प्रहरी मार्फत अनुसन्धान भइरहेको छ। सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकले प्रहरी मार्फत यो मामिला अनुसन्धान अगाडि बढाउने निर्णय गरेको हो। बैठकमा सहभागी एक अधिकारीका अनुसार प्रारम्भिक जाँच बुझमा असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने देखिएपछि त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका थिए। प्रहरी महानिरीक्षक दीपक थापाले केन्द्रीय अनुसन्धान ब्युरो CIB र त्यस अन्तर्गत रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोले यो मामिलामा जानकारी संलग्न गर्ने काम सुरु गरिसकेको ब्रिफिङ सुनाएका थिए। त्यस क्रममा प्रहरीलाई थप अनुसन्धान गर्ने जिम्मेवारी दिने र अध्यागमनले त्यसमा सहयोग गर्ने निर्णय भयो, ती अधिकारीले बताएका छन्। उनका अनुसार स्पेनको सोभियानियामा 30 जुनदेखि 2 जुलाईसम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम असुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाएको हुन सक्ने देखिएपछि त्यो अवधिमा भिजिट भिसामा जाने सबैको विवरण चेक गर्ने जानकारी तयारी रहेको छ। त्यसबेला गएका सबै व्यक्तिहरू फर्किए नफर्किएको जाँच हुनेछ। त्यसपछि प्रहरीबाट उनीहरूलाई पठाउने गिरोहबारे समेत अनुसन्धान हुनेछ। ती अधिकारीले भने 14 असारमा प्रधानमन्त्री केपी शर्मा ओली समेत रहेका स्पेनका लागि उड्दै विमानमा पनि कतिपयलाई बिचौलियाले मेड्रिड लगेको बताइएको छ। यसैले भिजिट भिसा काण्डमा स्पेन गएकाहरू फर्किए नफर्किएको जाँच प्रहरीले गर्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका प्रमुख पुष्पकमल दाहाल प्रचण्डको सरकारबाट बाहिरिनेको पीडा अझै नहटेको टिप्पणी गरेका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको रोस्टमबाट पीडाबोध गरेको टिप्पणी गरेका छन्। विपक्षी दलको नेता एवं पूर्व प्रधानमन्त्रीले जसरी आज सांसदमा प्रस्तुति राख्नुभयो त्यो असाध्यै चरम कुण्ठा र आक्रोशितबाट बाहिर ननिस्किन पूर्वाग्रह प्रेरित ढङ्गबाट अभिव्यक्ति दिनुभएको उनले आरोप लगाए। बर्तौलाले थप भने हरेक विषयहरूमा त्यस्तै भयो। सांसदबाट एकदमै दुर्गन्धित सन्देश प्रवाह गर्ने मनसायमा पनि उहाँले राख्नुभयो। यो एकदमै बेठेक शैली हो भन्ने लाग्दछ। बर्तौलाले हाल वर्तमान संविधान र व्यवस्थालाई कमजोर पार्ने प्रवृत्ति सक्रिय भइरहेको बेला विपक्षी दलहरूका नेताहरूले सरकारको सकारात्मक कामको प्रशंसा र आवश्यक सुझाव दिनुपर्नेमा जोड दिएका छन्। अहिले संविधान र व्यवस्था विरुद्ध धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू सलबलाइरहेका छन्। व्यवस्थाका विरुद्ध ढुङ्गा हान्ने प्रवृत्तिहरू क्रियाशील भइरहेका छन्। उनले थप भने उहाँले सरकारले गरेका राम्रा पक्षहरूलाई पनि सँगसँगै जोडेर अझ गर्नुपर्ने कुरा के हुन् त भन्ने कुरा सुझाव दिनुपर्ने हो नि उनले भने। अध्यक्ष दाहालले आफूलाई मन नपर्ने सबैलाई बिचौलिया देखेको भन्दै उनले आपत्ति पनि जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता घुस लेनदेन अडियोबारे भूमि व्यवस्था मन्त्री अधिकारीले प्रमाण ल्याउनुहोस्, कारबाही भोग्न तयार छु भनेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सत्य तथ्य नबुझी आफूलाई घुस ढिल प्रकरणमा मुछिएको दावी गरेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री अधिकारीले आफूले नियुक्तिमा गलत गरेको प्रमाण ल्याई कारबाही भोग्न तयारी रहेको बताएका छन्। भूमि आयोगको नियुक्ति दिने सम्बन्धमा फलानालाई यस्तो गर्छु भनेर कुरा गरेको भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई जोडिनु भएको छ। यथार्थता बुझेर बोलौँ, सत्यताको आधारमा तथ्यमा बोल्नुपर्दछ। अधिकारीले भने हामी नीति बनाउने ठाउँमा छौँ, तर हामी हल्लाको भरमा हिँड्नु हुँदैन। भूमि व्यवस्था मन्त्रीले आयोगका अध्यक्ष र सदस्यसँग कुनै डिलिङ गरेको पैसा लिएको थाहा पाउनुभयो भने प्रमाणसहित ल्याउनुहोस्, म आफै भए पनि कारवाही भोग्न तयार भएको उनले रोस्टोमा गएर बताएका छन्। विगतका सरकारले आयोग गठन गरे पनि पूर्जा बाँड्न नसकेको उनको भनाइ थियो। उनले विलम्बन गरेर पनि आफूले भूमिहीनको सवालमा धेरै काम गरेको दावी गरेका छन्। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख डिलको विवादित अडियोमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मन्त्री अधिकारीलाई पनि मुछेका छन्। दर्शक महानुभावहरू, तर यता प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारले उनीहरूलाई संरक्षण गरेको छ। जहाँ सरकार त्यहाँ भ्रष्टाचार, अब कहाँ गएर दिने होला चित्र गुप्तालाई बयान भन्दै पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। सांसदका प्रमुख प्रतिपक्षी दल नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार जहाँ छ त्यहाँ सरकार नभएको बताउँदै वर्तमान सरकारले सत्तालाई बिचौलियाको स्वार्थ र भ्रष्टाचारको संरक्षणमा चलाएको बताएका छन्। उनले विशेष गरी भूमिहीन सुकुम्बासीका विषयमा उदाहरण दिँदै भने, मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र दिने गृह कार्य अगाडि बढाएको थियो। तर अहिलेको 2/3 दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी हटाउनु बाहेक केही गर्न नसकेको प्रचण्डले बताएका छन्। त्यसैले अब कहाँ गएर चित्र गुप्तालाई तपाईँले बयान दिनुहुने हो, पुष्पकमल दाहाल प्रचण्डले प्रश्न गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशमा विकासका काम धेरै भए पनि केही भएको छैन भन्ने भाष्य निर्माण गर्न खोजिएकोमा आपत्ति जनाएका छन्। झापाको बुद्ध शान्ति गाउँपालिका 4मा हिजो भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको धनी पूर्जा वितरण गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकमा भइरहेको विकासलाई नदेखे जस्तो गर्दै केही भएको छैन भन्नु भ्रम भएको बताएका छन्। गौँडा गौँडामा कालो पत्रो सडक बनेको छ। यही पालिकामा 18 करोड रुपियाँ भन्दा बढीका खानेपानीका योजना छन्। उनले भने नेपालकै तेस्रो लामो झोलङ्गे पुल यही छ अनि अझै विकास भएन भन्ने भन्दै उनले रिसाए। उनले जताततै सडक, पुल, खानेपानी, विद्युत विस्तार, अस्पतालको सुविधा लगायतका विकासका काम भएको चर्चा गर्दै नागरिकलाई विकाससँगै सुशासन पनि चाहिएको बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले महँगो कर लगाएर धनी पूर्जा वितरण गर्ने काम विगतमा आफूले रोकेको स्मरण गर्दै उनले आफूले आफ्नो आग्रहलाई स्वीकारेर सरकारले जग्गाको राजस्व आधा घटाएको उल्लेख गरेका।